चाहिँ किन लाइभमा आएर भुक्ने?
तपाईँलाई किन मैले जोइन गर्नु पर्यो? सरी माग्नु न, तपाईँको गल्ती छ, तपाईँको गल्ती छ, तपाईँले सरी माग्नु पर्छ।
लाइभमा आएर चाहिँ किन भुकेको के? फोन उठाउन सक्नु पर्दैन?
सरी माग्ने कि नमाग्ने त्यो भन्नु।
फोन उठाउन सक्नु पर्छ। ए मैले सरी माग्ने?
ल त्यसो भए लु बाई बाई, टाटो टाटो बाई बाई, टाटो बाई बाई। सरी माग्नु पर्यो क्या माथि यार, मैले सरी माग्नु पर्ने भन्दै उल्टै गाली गर्ने यार। सुध्रेर आउनु पर्यो क्या यहाँनिर। मलाई चाहिँ मैले म हो यो के भन्छ हेपिनुलाई मानहानि के भन्छ नि त्यस्तै। त्यहाँ कमेन्टमा सरी सरी सरोज भाइ सरी मबाट गल्ती भयो भन्ने छिटो, अनि माथि आउने राम्रो राम्रो तरिकाले बोल्ने, अनि हाम्रो अब जस्तो त्यो पहिलाको रिलेसन त्यही तरिकाले लाने। त्यतिखेर चाहिँ सरी भन्नु पर्यो त्यहाँ। चित्त बुझेन नि त मलाई त केही कुरा त। Excuse me madam, Mrs Amika ji.
लागि होइन र टिकटक।
सौडा। मेरो बोयफ्रेन्ड टी-सर्ट झिक त सब।
बट्टामा खैबाट
पहिला यहाँनिर
जान्छ र खै कहाँ?
समस्या भएर।
4XL।
यो देखाउने कि नदेखाउने?
तिमी।
गोले दाइ जस्तो मैले माया।
बुझाउनु पर्दैन है। आयो आमामा ख्याता हाँसेको छ, कति दिन नभएको थियो नहाँसेको है। बी स्ट्रङ अरे आमा, म स्ट्रङै छु गाइस, स्ट्रङ नै छु। मलाई एउटा खाँचो छ सरीको मात्र। हेर न हाँसेको आमा दाँत देखाएर हाँस हाँस, तिमीहरूकै दिन छ, तिमीहरूकै जिन्दगी छ। अहिले यहाँ मेरो समस्यामा तिमीहरू हाँसिरहेको छौ, पछि आफ्नो समस्यामा पनि म ए त्यसको समस्यामा यसरी हाँस्छ थिएँ, मेरो समस्यामा पनि हाँस्दा रहेछन् भनेर त्यो घुमिफिरी आउँछ क्या। त्यही भएर नहाँस तिम्रो धेरै। दुई दिन भयो सुतेकै छैन हेर न, आँखा पनि कालो भएको छ यार, भात राम्रोसँग खाएन यार। अहिलेसम्म जिन्दगीमा कोहीसँग झगडा परेको थिएन क्या मेरो, म झगडा गर्दै हिँड्ने खालको मान्छे पनि होइन नि त। धेरै अब यो जात्रा देखाउनु परेन। अब म लाइभ चाहिँ बाई बाई गर्छु सबैजनालाई, गुड नाइट, राम्रोसँग बस्नुहोस् होला। अहिले एकछिनमा भरे भरे आउनु सक्छु, माहौल मुद्दा यहीँ लाइभमा हुन्छ सबै। त्यो पर्सनली फोन म गर्ने उठाउँदिनँ, म फोन पर्सनली उठाउँदिनँ, त्यो झगडा सगडा झन् लम्बिन्छ। मलाई यहाँ लाइभमै सबैको बिचमा कुरा गर्छु अबदेखि। पर्सनली फोन म कसैको पनि उठाउँदिनँ होइन। उता लाइभ आउनु भएको छैन त, मलाई ब्लक हाने कि क्या हो? ब्लक हान्नुपर्छ क्या, छैन देखा छैन, सर्च गरौँ है त। किन म जाने, म चाहिँ किन लुर्क भएर जाने, त्यहाँ आउनु पर्यो क्या सरी माग्न, म जाने होइन नि त गाइस, म किन जाने हो र? ओ my God, यो कुखुराको पखले कान चलाउँदाखेरि फेरि यो स्वर्ग गए जस्तो आनन्द आउँछ यार। केही टेन्सन नभएर यस्तो आँखा होइन, यस्तो कान चिलायो अनि आँखा यस्तो चिम्ल्यो भने सब टेन्सन एकछिनको लागि दूर हुन्छ क्या, कस्तो आनन्द फिल हुन्छ क्या, हो किन भनौँ न। गर्दिनँ मलाई यहाँ यता, मलाई यहाँनिर जोइन गर्नुपर्छ क्या, मैले जोइन गर्ने होइन क्या, मलाई चाहिँ जोइन गर्ने हो नि त। मैले किन जोइन गर्नु खालि खालि बार बार हर बार मैले जोइन गर्दिनँ नि त। के भन्नुहुन्छ? माया गर्ने मान्छे कसैले हेला नगरौ, यो जमानामा माया पाउन गाह्रो छ। त्यो त हो गाइज, म जतिको लोयल मान्छे त कसैले भेट्दैन, सिधा कुरा। कसलाई जोइन गर्ने हो र? रिक्वेस्ट आउनुपर्छ क्या यहाँ, मलाई रिक्वेस्ट आउनुपर्छ क्या। मैले त आफै म लुसुक्क भएर जाँदिनँ नि, मलाई रिक्वेस्ट आएर चाहिँ अनि मैले एक्सेप्ट गर्नु परोस् क्या। मैले चाहिँ अनि रिक्वेस्ट पठाएर उताबाट एक्सेप्ट गरेको नराम्रो हुन्छ क्या, नमिठो हुन्छ क्या, त्यो भनेको त अमिलो खालको हो क्या। आफै चाहिँ सरी माग्नलाई एक्सेप्ट गर्दै खोज्न गए जस्तो हुन्छ नि त। ए सरी पाउनलाई कहाँ छ र अब सरी भन्दै नि हुन्छ त, त्यो तरिकाले नै उहाँलाई रियलाइज भएर सरी माग त्यो तरिकाले जाने हो क्या। को हो क्या यो, खालि इग्नोर गरिरहेको छु, आक्वाई आक्वाई गर्छ यार। जोइन गर्नुहोस्, नडराउनुहोस्। डराउनु त किन अब, यहाँ सिधै त्यो बाघले चाहिँ बाख्रा झम्टो जस्तो सिधै आएर झम्टेपछि त नडराएर हुन्छ। म चाहिँ यस्तो हो क्या, म झम्टिन्छु अनि यो डराउँछ अनि यो लुसुक्क लाग्छ भनेर त्यो तरिकाले आउनुहुन्छ उहाँ। म अब उहाँलाई त्यस्तो तरिकाले तान्दै तान्दिनँ, सरी एकदम, म एकदम सरी चाहन्छु उहाँको मुखबाट। त्यही भएर म चाहिँ लुपुको गरेर जाने होइन क्या, उहाँ चाहिँ आउने हो अनि सरी मबाट गल्ती भयो, त्यति मात्रै, अरू केही भन्नु पर्दैन। भोलिका दिनमा रिलेसन राम्रो होस् नहोस् त्योसँग सरकार भएन, तर मलाई सरी चाहिँ माग्नुपर्छ क्या। कहाँ जोइन गर्ने? जोइन गर्न मिल्दैन, मलाई रिक्वेस्ट आउनुपर्छ। म जाँदिनँ, म जाँदिनँ। लु यो कुरा अब यहीँ छोडिदिउँ, कुरोलाई अन्त्यतिर एकछिन मोडिदिउँ होइन। मान्छे नभएपछि के कुरा गर्ने, त्यो कुरा मान्छे हुँदा गर्ने हो नि त। अनि के छ तपाईँहरूको हालखबर, खानापिना भयो, राम्रो छ? हेर्नु न, म हेर्नु त मेरो आँखा मिल्दैन त, जोइन गर्ने मिल्दैन, यहाँबाट मैले कसरी जोइन गर्ने भन्नुहोस् त। म क्या मस्किया जाने बित्तिकै अम्मा, म त तर मस्किन्न नि। छ्या छ्या छ्या, यस्तो गरेँ है मुसुक्क स्माइल त खतरा दिने यार। कसकी गर्लफ्रेन्ड हुन्, छोरा मान्छे त देखिनु नआउने रहेछ होइन गाइस, होइन मुसुक्कै कसकी गर्लफ्रेन्ड हुन्। जोइन गर्न मिलेको छैन क्या, मैले किन जोइन गर्ने हो र यहाँनिर?
नगर्नु जोइन, गर्दिनँ गर्दिनँ गर्दै गर्दिनँ। अझ भिडियो बनाउँछु, अझ भिडियो बनाउँछु, त्यहाँ भएका कुराहरू सबै मैले भिडियोमा गर्छु होइन, अझै भिडियो बनाएर हाल्छु क्या त्यहाँ। म थर्काएर थर्किन्छु, थर्किँदै थर्किन्न नि। गल्ती रहेछ र पो डराएको म, मेरो गल्ती के छ र? गल्ती त त्यहाँ देखिरहनु भएको छ तपाईँहरूले, सुरुमा कसले हालेको छ भिडियो त्यहाँ गएर हेर्नुहोस्। भिडियो त हाल्ने हो, भिडियो त हाल्ने, म त डराउँदै डराउँदिनँ, तर लाइभमा आएर त कुट्नै खोज्छन् यार, एक्लै छु भनेर हेपेका होला नि होइन, एक्लै भएर एक्लै छु भनेर हेपे होला नि होइन सबैले। एक्लै भएका मान्छेलाई कहिले नहेप्नु है गाइज, कहिले नहेप्नु। त्यो जस्तो चाहिँ मान्छे फेरि खतरनाक भएर होइन अरू कोही निक्लिँदैन नि, फेरि इख लिन्छ क्या त्यसले, इख लिन्छ। मलाई यस्तो भएको बेला यस्तो गरेको थिएँ भनेर त्यसले इख लिएर अगाडि बढ्छ नि त। तर म त्यस्तो इख सिक केही लिन्न यार, त्यही भएर भिडियो हालेको, इख नलिएर लिँदिनँ इख। मेसेज देख्नु भएको छ? मेसेज देखाएको छ गाइज, मेसेज देखाएको होइन।